सरकारले खरिद गरेको रासायनिक मल विराटनगर आइपुग्न थालेको छ। कोशीका 13 जिल्ला तथा मधेसका सिराहा र सप्तरीका लागि ल्याइएको डीएपी र युरिया मल सम्बन्धित जिल्लामा पठाउने काम सुरु भएको कृषि सामग्री कम्पनीले जनाएको छ। सरकारले G2G मार्फत खरिद गरेको रासायनिक मल विराटनगर आउन सुरु भएको छ। कोशी प्रदेशका 13वटा जिल्ला र मधेस प्रदेशको सिराहा र सप्तरीका लागि मगाइएको 8500 मेट्रिक टन डीएपी मल आउन सुरु भएको विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयले जनाएको छ। अहिलेसम्म 500 मेट्रिक टन भन्दा बढी डीएपी मल आइसकेको र यसलाई सम्बन्धित जिल्लाहरूमा पठाउने प्रक्रिया समेत सुरु भइसकेको कायम मुकायम प्रादेशिक प्रबन्धक कमल पोखरेलले बताउनुभयो। उहाँले 8500 मेट्रिक टन युरिया पनि आउन थालिसकेको र आइतबारदेखि सम्बन्धित जिल्लामा पठाइने जानकारी दिनुभयो।
हामीलाई 8500 मेट्रिक टन युरिया र 8500 मेट्रिक टन डीएपी को सेड्युल आएको छ प्राप्त हुने भनेर। त्यसमध्ये एउटा पहिलो लटमा डीएपी छिरेको छ हामीलाई। 400 500 मेट्रिक टन जति डीएपी प्राप्त भइसकेको छ हामीलाई हालमा अहिले, र अरू प्राप्त हुने क्रममा निरन्तर जारी छ।
रासायनिक मलको अभाव हुन नदिन यसअघि नै कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरले बफर स्टकमा रहेको डीएपी युरिया मल वितरण गर्न थालेको थियो। अब G2G र ग्लोबल टेन्डर मार्फत खरिद गरिएको रासायनिक मल समेत आउने भएकाले आउने दिनमा रासायनिक मलको अभाव नहुने बताइएको छ।